पनि राखेर मैले खाएकै छैन नि। ल ठुलो खाऊ, मलाई सानो लागेको ल, मैले खाएको छैन भन्दा भन्दै सोधिहाल्यो। भात पाक्नु पनि सकिन्छ होला। So welcome to my new episode guys. मैले आजको एपिसोडमा चाहिँ वाउ फुड एन्ड क्याफेबाट मासु लिएर गएको छु होइन, 1 किलो मासु। अनि जुन यो वाउ फुड एन्ड क्याफे रहेको छ हाम्रो भन्सार रोड धनगढीमा होइन, एकदम भन्सार अफिसको ठ्याक्कै अपोजिटमा छ कि, देख्न सक्नुहुन्छ तपाईँहरूले। म एक दिन यो वाउ फुड एन्ड क्याफेको त्यो सबै भिडियोहरू डिटेलली बनाउने छु होइन। उहाँले पकाएको कसरी पकाउनुहुन्छ, रेसिपीहरू के के हालेर पकाउनुहुन्छ, लोकल कुखुरा पकाउँदाखेरि किन यसो यति टेस्टी कसरी बन्छ, सबै कुराहरू म समेट्ने छु। त्यसको लागि चाहिँ म नेक्स्ट भिडियोमा बनाउने छु सबै कुराहरू। र मैले चाहिँ आज त्यो मासु लगेर गइसकेपछि सबै परिवार, हाम्रो परिवार बसेर खानेछौँ र त्यसपछि कसलाई कति टेस्टी लाग्छ के लाग्छ त्यो सबै बारे म उहाँहरूसँग रिभ्यू पनि लिनेछु। र मैले यो भिडियोमा रिभ्यूहरू पनि सबै समेट्नेछु। सो सधैँ जस्तो भिडियोमा जस्तो माया गरिदिनु होला अनि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला होइन, अनि भिडियोमा लाइक कमेन्ट गरिदिनु होला है त। Thank you, keep loving guys, keep watching. आज चाहिँ मैले मासु नै लिएर आएँ होइन, बुढीलाई थाहा छैन, बुढी के गर्दैछ नि हेर्नु पर्यो। ले बुढी मासु आयो मासु, आज मासु आउनुभएको छ है, आज पकाएकै मासु लिएर आएको मैले चाहिँ।
साँच्ची?
वाउ फुड एन्ड क्याफेबाट लिएर आएको मैले आज।
वाउ, कति छ।
लोकल कुखुराको हो, त्यहाँ आउँदैन हौ बास्ना, त्यत्तिकै गर्छ।
आएको छ, सुन्नु न। आज खाना नपकाउनु पर्ने भयो है।
खाना त पकाउनु पर्यो, अब दाल पकाउने अनि मासु भइहाल्छ, सब्जी केही नबनाउने, भात त बनाउनु पर्यो त।
ठिक छ।
सो फाइनल्ली गाइज, अब आज चाहिँ हामी अब खाना पकाउँदैनौँ, अब भन्नाले खाना त पकाउँछौँ, दाल पकाउँछौँ अनि भात पकाउँछौँ। मासु चाहिँ अब लोकल कुखुराको लिएर आएको छु मैले। यहाँ बुढी पुरै वाउ फुड एन्ड क्याफेबाट लिएर आएको त्यो हाम्रो धनगढी भन्सारमा छ होइन। लास्टै मिठो बनाउँछ है बुढी त्यसले, यस राम्रो छ उसको। तर एक दिन म त्यो वाउ फुड एन्ड क्याफेको त्यो मासु पकाएको परिकारहरू पकाएको सबै भिडियो हाल्नेछु। एकदम मन लागेको छ मलाई त्यसको, यस्तो बवाल टेस्टी बनाउँछ नि कसम होला। बिहान अफिस जाने बित्तिकैदेखि हर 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 बास्ना आएको हुन्छ त्यसकोमा मासु। ओहो के गर्नु, आज खाने कहाँ फेरि ढलक्क ढल्किहाल्यो त एकैचोटि।
मोबाइल हेर्नु पर्यो।
आहे छुट्टी भयो अब, त्यो मासु मैले लिएर आएपछि अब पकाउनु परेन छुट्टी। यस्तो अल्छी साह्रो, के साह्रो भएको अल्छी तिमी। हिजो हाम्रो विवाद धेरै भएको थियो, के अरे सिद्रा भर्सेस के अरे झिगानी होइन। ए सिद्रा त लास्टै मिठो भएको थियो, बुढीले पनि खाएपछि त लास्टमा म त झिगानी चाहिँ खाइनँ नि फेरि, मैले चाहिँ सिधा कुरा भन्नुपर्दा खाएँ कि खाइनँ?
खानु भएन।
ल गर्मी साह्रै छ हौ, गर्मी यस्तो घाम छ होइन। अब यहाँ बत्ती पनि छैन, फेरि पङ्खा चलेको छैन, भर्खर अफिसबाट आएको, कस्तो गर्मी छ, छ्या रिस उठ्दो घाम हेर्नु न। यो घामलाई पनि दुई चार दिन स्विच अफ गरेर राख्न पायो हुन्थ्यो बरु। हेत्तेरिका बाहिरको मौसम कस्तो राम्रो छ, यति धेरै रुख छ नि साला, एउटा पात हल्ले छैन, अनि कहाँबाट हुन्छ नि। लाग्यो माथितिर, अब यसलाई खनाउनु पऱ्यो, धेरै प्याकिङमै राख्यो भने त फेरि बास्ना आउला। मासु मासु यस्तो दामी मौसम होइन, तर के गर्नु गर्मी धेरै छ, यस्तो गर्मी छ झन् यहाँ किचनभित्र त खतम खतम हो नि खतम। ए हुप्प छ सब, बिहान ढोका बन्द छ, दिउँसो कोही भएन, कुकर पनि माझेको छैन हिजोको यार, यति अल्छी भयो हेत्तेरिका। अब यो मासु खनाएर राख्छु एउटा डब्बामा र भाँडोमा है। मासु वाउ वाउ फुड एन्ड क्याफेको मासु पनि वाउ नै छ। खै हो, किन हो यो, कहाँ गयो फेरि? यसमा अटाइहाल्छ, अटाइहाल्छ। वाउ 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 वाउ, सुरुमै लेग पिस छ त।
कस्तो दामी, वाउ। थोरै पिस चाख्न मन लागिहाल्यो। वाउ। बबाल मिठो। टेस्टी, तर जादु छ यार, जादु छ। वाउको लोकल मासुमा चाहिँ जादु छ। अब म भिडियो बनाउँछु होइन, उसलाई मैले भनेको छु एक दिन त्यो पकाउने बेलाको रेसिपीहरू सबै गरेर कसरी पकाउने भनेर, लोकलको मिठो यति मिठो मासु कसरी पकाउने भनेर म भिडियो बनाउँछु। तपाईँले मासु बनाउँदाखेरि मलाई भन्नु भनेको छु, उसले हुन्छ भने होइन, अन्त सजिलै। अनि एक दिन म भिडियो बनाउँछु है, एकदम राम्रोसँग तपाईँहरूलाई डिटेलले एकदम मिठो, यति मिठो टेस्टी लोकल कुखुराको मासु कसरी बनाउने भनेर भिडियो चाहिँ म स्योर लिएर आउँछु तपाईँहरूसँग। हेर्नु त कस्तो मिठो छ नि। अब बेलुका म सबैजनालाई कोबाट फिडब्याक पनि लिन्छु होइन, अब घरको फ्यामिलीबाट सबैजनाबाट फिडब्याक पनि लिन्छु होइन। तर हामी उनीहरूले पनि खाइरहेको सधैँ ल्याइरहेको छु म त्यहाँबाट। तर आज चाहिँ मैले स्पेसली भिडियोमा बनाएरै देखाउन खोजेको होइन, स्पेसल फिडब्याकहरू पनि लिनु खोजेको। आज अलिक पिरो कम हाल्न लगाएको थिएँ मैले, पिरो एकदम पिरो खाने जस्तो भन्नु त्यस्तै बनाइन्छ उसले, पिरो कम भने पिरो कम, पिरो कोही पिरोको एकदम सोकिन हुन्छ उनीहरूलाई पिरो पनि हालेर खान मिल्ने तड्का सिस्टम हुन्छ क्या, डबल तड्का, सिङ्गल तड्का, ट्रिपल तड्का भन्ने हुन्छ क्या यहाँ हाम्रो चाहिँ धनगढीतिर लोकल मासु चाहिँ तड्कावाला मासु हुन्छ क्या, एकदम राम्रो छ, बब्बाल टेस्ट छ एकदम बब्बाल। ल अहिले है फेरि आउँछु। अब आफूले मात्रै खाएर भएन, यसो एक पिस बुढीलाई पनि यसो टेस्ट गराइहाल्नु पहिला। हेलो मासु एक पिस मलाई पनि राखेर, मैले खाएकै छैन नि।
त्यसो भए ठुलो खान्छु।
ल ठुलो खाऊ, मलाई सानो राखिदियो ल, मैले खाएको छुइनँ नि फेरि।
दामी।
मिठो छ हो? कस्तो छ? वाउ भनेर यस्तो वाला दिनु नि। त्यसो भए आज अलिकति भात चामल बढी हाल्नुपर्छ क्या हो? बस लोकल कुखुरा हो भाइ, ब्रोइलर होइन नि त। ल ल गाइज, अब अरू चाहिँ म अब मम्मी ड्याडीलाई पनि बेलुका अब खानासँगै खाएपछि चाहिँ अब अपडेट गराउँछु रिभ्यू। बुढीको तर्फबाट भन त, रेटिङ देऊ 10मा कति? 10मा कति? 10मा कति दिने भन न?
8।
कति?
8।
एक?
8।
8? ए ल, 10मा 10 होइन? हेत्तेरिका यार, 10मा 10 दिने खालको पनि बनाउनु आउनु पर्ने हो फेरि होइन? ल ल 10मा 8 रे है बुढीले। ल ए आएर अघि भ्याइसकेछ फेरि अर्को। कस्तो छिटो चण्डाल पाराले बुढी यार।
भोक लागेको। भोक
छिटो छिटो दाल पका, भात पका अनि खाउँ।
भोक लाग्यो।
भोक लाग्यो के भन्नु त नि, हिँड्न त आइज छिटो पका नि त दाल।
मासु छैन।
अड्किन्छ त्यस्तै हो, चोरेर राखेपछि अड्किहाल्छ नि।
कोक किनिदिनु न।
अँ
कोक किनिदिनु।
पैसा छैन है,
छ त हो। किन उ गरेको छ?
राख्नु दिए जस्तो नगर है फेरि। छिटो दाल बसा ल, भात बसिहाल्यो, खाइदिउँ आज छिटो छिटो यार।
500 रुपियाँ त मेरो दिनै छ त बहिनी।
त्यस्ता 500 रुपियाँ नगरा, नकुरा गरौँ, नकुरा गरौँ, अब कुरा नगरौँ है, नकुरा गरौँ। कति रह्यो है मासु त, मलाई डर लागिसक्यो त, कतिखेर आएको थियो। ए रितिन लागिसक्यो त झन्डै झन्डै।
एउटा यो लेग पिस चाहिँ मलाई है।
अँ ल त्यो यार अहिले दाल हालेर गर्नुपर्छ क्या,
के गर्नु?
नछोड्ने भयो यसले त्यो खोस्टो पनि। दाल त्यसमा हाल्ने होइन, अनि खनाउने हो क्या, त्यसको ग्रेभी छ त्यहाँ, पैसा परेको छ नि त।
होइन, मैले मोमो त खाएको हो। मोमोले फेरि धेरै मैदा खाएर मोटी हुन्छ भनेर। अनि हिजो खाना पनि खाएको थिएन नि त। अनि यसले राति खाना खान्न भनेर थोरै मोमो दिएको।
कतिवटा पिस?
मात्रै गाह्रो छ तँलाई पनि।
भोक लागेर मर्न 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 आँटेको।
गाह्रो छ हौ, यो जोगाउनै गाह्रो छ। भात पाक्दासम्म बुढीबाट जोगाउनु गाह्रो छ मलाई त।
वाउ।
छिटो छिटो पकाउनु हेर, यस्तो भोक लाग्यो मलाई, खाजा केही खाएन ल।
ल ल ल।
छिटो पकाइहालौँ। हेर्नु, अब एउटा पिस पनि नखाउँ है, भरे भाग बनाउनु।
कस्तो मनै मान्दैन हौ, कस्तो भोक।
गाह्रो हुन्छ कि त कोठामा लगाइदिन्छु, तल लगाइदिन्छु नि। हुन्छ।
नाइ।
ल छिटो दाल बसाल नि त।
कोक चाहिँ किनिदिनु न प्लिज।
म किनिदिन्छु, ल ल ल, बेलुका।
ल ल।
दाल भन्दा भन्दै चोरिहाल्यो अर्को भने। त्यो भात पाक्दासम्म सकिन्छ होला जस्तो छ नि। लास्टमा तरकारी पनि पकाउनुपर्छ कि क्या हो? मलाई त्यस्तै त्यस्तै शङ्का आउँदैछ। भनिदिनुहोस्। अघि रेटिङमा 10मा 8 भन्ने, अहिले त त्यो 10मा 10 होइन, 100 दिने जस्तो गरेर खानु थाल्यो त।
10 रहेछ।
हो, अघि एक पिस मात्रै परेर रहेछ कि 8। 1 किलो दियो भने तिमीले 10मा 100 दिन्छ होला नि। गर्मी भइसक्यो, ल छिटो बसाल त दाल, ल छिटो। आज लप्सी पनि खानुपर्छ है, अचार, लप्सीको अचार। भए कि नै? भए होला, खानुपर्छ। ल ल बसाल दाल। भात होइन, छिटो। आज छिटो भात खाने हो, मेला घुम्न जाने हो। यहाँ डेडी पुरै गचक्क परेर आएको छौँ। भोक पनि लाखा, एकछिन गराउँ भनेर हो। भोक लागेर यस्तो भएको। यहाँ लाखा त फेरिको मेला। ल छिटो छिटो भात हालौँ छिटो। मिनी मेला हो। हाम्रो भतेर लाग्यो। ल यहाँ लेग पिस, दुईवटा लेग पिस यो वाला हो। अब यहाँमा मासुको उसमा खनाउँछ त्यो दाललाई मस्तसँग। यहाँ चाहिँ मेरो भात पनि छ। कहाँ गयो यहाँ मेरो भात? यहाँ रहेछ। ए, चारवटाको थालो अनि यार बिर्सेपछि मजा आउँछ। ल ल बस। पिरो छैन आज? पिरो छ र मम्मी? बस सब यो हो नि त पारा।
उभि उभि खाँदैन।
रेडी हो? ओहो, लप्सीको अचार हाल्नै बिर्स्यो त। अचार खाएन?
खाइन भने।
बा।
बस, आज लप्सी नखाने।
खाइन लप्सी? बेला भएन? कहाँ हो? ओ, हेलो। बस। यहाँ खेल्ने हो? यहाँ हेर्ने यो होला। खेलौँ न, खेलौँ न, आइज। 500 पनि छ, 500 पनि रहेछ, 500 पनि रहेछ तिनीहरू। ओ। खेल्ने हो? 500 पार्दैन? 500। कहाँ हुनु? मलाई पनि देखाएर।
कस्तो लाग्यो त मेलामा आएर?
चर्का खेल्ने हो?
नाइ, डर लाग्छ।
ल, ल, ल।
मेलामा आएर कस्तो लाग्यो तपाईँलाई?
हँ?
मेलामा आएर कस्तो लाग्यो भने?
एकदम रमाइलो, रमाइलो। यहाँको पनि पुरा व्यवस्था छ, पुरै फोटो खिच्नको लागि क्यामेराको पुरै व्यवस्था छ। रमाइलो रहेछ नि? हँ? पुरै। हँ? बस, यहाँ पनि आएर मासु छोडिन? ए, तुतपिन कुन छ भयो यस्तो अझै यहाँ। खाना सुरु भइहाल्यो फेरि।
मेलामा साह्रै रमाइलो हुँदै थियो। हाम्रो सुदूरपश्चिम समाजको दिदीबहिनीहरू धेरै मजाले नाचिराख्नु भएको थियो, आफ्नो नृत्य प्रस्तुत गरिरहनु भएको थियो। हामीहरू पनि धेरै रमाइरहेको थियौँ। अनि हाम्रो दुई चारजना बोका दाइ भाइहरू चाहिँ एकदमै रमाइराख्नु भएको थियो। ए श्रृङ्खला पाराले उहाँहरू रमाइलो हुँदै थियो। अनि उहाँहरूको डान्समा एकदम जोड जोडले हुटिङ गर्दै ताली पिट्दै उफ्रिँदै हुनुहुन्थ्यो होइन। के भन्नु, उहाँहरूले एकदमै हुन्छ नि इन्जोय गरिरहनु भएको थियो, इन्जोयमेन्ट इन्जोय आफ्नो त्यो उहाँहरूको नृत्यलाई एकदमै नजिकबाट निहाल्दै आफूलाई एकदमै अब्बल साबित गर्दै हुटिङ गर्दै एकदम रमाउनु हुँदै थियो। अनि एकजना दाइ आउनुभयो बिचमा गाउनको लागि। ए त्यो दाइले गाउने बेलामा चाहिँ उहाँहरू चाहिँ सबजना साइड लाग्नु हुँदो रहेछ क्या, एकदम बोका प्रवृत्ति देखाइहाल्नु भयो नि। केटी आउने बित्तिकै यसो गुर्र कुदेर आउने, अनि हाम्रो दाजुलाई चाहिँ इग्नोर हान्दै उहाँहरू यस्तरी भाग्नुभयो त्यहाँबाट होइन। अनि फेरि अब उहाँले गाइन्जेल चाहिँ एकदम माहौल एकदम शान्त थियो, एकदम शान्त हुन्छ नि, उहाँले गाएको मात्रै सुनिँदै थियो। दुई चारजना दिदीबहिनी चाहिँ अलिकति नाच्दै थियो त्यहाँनिर उहाँको गानामा होइन। अनि बाँकी चाहिँ सबै भागिसकेका थिए। अनि फेरि कहाँबाट एकछिनपछि हामीले अर्की दिदी आउनुभयो सुदूरपश्चिम समाजकै, उहाँले नाच्ने बेलामा चाहिँ फेरि हाम्रो दाजुभाइहरू गुर्र कुदेर उहाँ कहाँ पुगे मान्छे पनि एकदम हुन्छ नि एकदम गुले च्यापे जसरी कुदेर आउनुभयो होइन, एकदम जोडसोडले। फेरि उहाँहरू फेरि हुटिङबाजी एकदमै राम्रोसँग गर्नुभयो। मेला एकदम रमाइलो छ होइन। अनि यो जेठको 1 गतेदेखि लागेको रहेछ, 15 गतेसम्म रमाइलो छ। बेलुका 5 बजीदेखि 8 बजीसम्म हुने रहेछ। 8 बजे त बन्द नहुँदो रहेछ, 9 बजे 10 बजीसम्म लाग्ने रहेछ। एकदम रमाइलो, चर्खाहरू पनि भएको, लाइटिङवाला एकदम नाउसाउ सबै कुराको खानेकुराको व्यवस्था, भित्र स्टलहरू पनि रहेछ। धेरै मजा आयो, रमाइलो भयो एकदमै। प्रायोजक जो हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै बधाई होइन, तथा अब यो यस्तै यस्तै प्रोग्रामहरू अझै गर्नुहोस् भनेर म भन्न चाहन्छु। अनि त्यहाँ चाहिँ टिकट शुल्क थिएन होइन, हामीले फ्रीमा जान पाउँथ्यौँ, फ्रीमा घुम्न पाउँथ्यौँ। हामीले पार्किङको चाहिँ अब हामीले गाडी आफ्नो गाडीहरू साधनको पार्किङको चाहिँ अब काट्नु पर्थ्यो। तर एकदमै रमाइलो थियो महोत्सव, एकदम मजा आयो, इन्जोय भयो, त्यो खुसी लाग्यो क्या एकदम। यस्तो हुनुपर्छ। पहिलोचोटि मैले चाहिँ यस्तो साँझको मेला घुमेको हो। अब भन्नाले अब पहिला पनि गइएको थियो एकछिन बागलुङ बस्दाखेरि, तर यहाँ धनगढीमा चाहिँ पहिलोचोटि यस्तो के भन्छ त्यसलाई, यो सन्ध्याकालीन भन्छन् कि रात्रिकालीन महोत्सव चाहिँ पहिलोचोटि देखेँ मैले। एकदम खुसी लाग्यो, रमाइलो भयो। ल thank you so much for watching guys, keep loving है त।